राधे राधे मित्र मित्राणीहरू, म फेरि पनि आइसकेकी छु तपाईहरूको बीच इन्जिनियरिङ जियोलोजीको भिडियो लिएर। So my main motto is let's prepare for final examination with Siya. ल अब अलरेडी मैले के भन्छ हाइड्रोजियोलोजी सकाइसकेँ है त। अब मेरो पालो, ल म च्याप्टर 3 स्टार्ट गरिरहेको छु, रक मास क्लासिफिकेसन। रक मास क्लासिफिकेसनबाट जम्मा जम्मी 4 मार्कको सोधिन्छ है त। ल अब यो फास्ट फास्ट सकाइरहेको छु म। तपाईहरूलाई अझै कुनै टपिकमा भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहुन्छ अनि म त्यो बेसिसमा भिडियो बनाउँछु, नभए म यत्तिकै के बनाऊ नबनाऊ भइरहेको हुन्छ। सो कमेन्ट चाहिँ गरिदिनु पर्यो तपाईहरूले कुन टपिकमा अब चाहिँ अहिले त जियोलोजीकै इक्जाम हो। सो आज म 3 सम्म गरेर राख्छु, भोलि तपाईहरू कमेन्ट गर्नुहोला अब कुन टपिकमा भिडियो चाहिन्छ अनि म त्यसपछि बनाउँछु त्यो टपिकमा है त। अब ल फास्ट फास्ट हामी रक मास क्लासिफिकेसन पढौँ, 4 मार्कको यहाँबाट आउँछ। सो वेल, फेरि मेरो सिद्धियो इङ्क नै सिद्धियो। योमा छ कि नै? ढोका लाउनु पर्यो। ल साथीहरू, अब तपाईहरू हेर्न सक्नुहुनेछ रक मास के हो त? It is intact plus discontinuities. Rock mass दुवै एउटै मतलब कम्बाइन्ड वर्ड हो। रक मास के हो त? Intact plus discontinuities. यो इन्ट्याक्ट के हो त? रक मासमा भएको यस्तो स्पेस जुन चाहिँ के छ त? क्र्याक फ्री, जोइन्ट फ्री, जहाँ फ्र्याक्चर हुँदैन, त्यस्तो हामी के भन्छौँ त? इन्ट्याक्ट। र यो हामी डिस्कन्टिन्युटिज के भन्छौँ? यस्तो स्पेस जहाँ के छ त? क्र्याक छ, क्र्याकहरू भएको, जोइन्टहरू भएको ठाउँलाई हामी डिस्कन्टिन्युटिज भन्छौँ। सो हेरौँ यहाँ त्यही कुरा मैले लेखाएको छु, intact, that space in rock mass which do not have cracks or fracture, त्यो भयो इन्ट्याक्ट। र हामीलाई के थाहा छ भन्दाखेरि रक मासको प्रोपर्टी के माथि डिपेन्ड छ त? The property of rock mass depends on intact rock and characteristics of discontinuities. डिस्कन्टिन्युटिजको क्यारेक्टरिस्टिक्समा dependent हुन्छ। अब के हुन्छ भन्दाखेरि जब कन्स्ट्रक्सनको कुरा आउँछ, त्यो जुन कन्स्ट्रक्सन प्रोजेक्ट हुन्छ है, त्यो यदि मात्र इन्ट्याक्ट रकको बेसिसमा गरियो भने डिजाइन पक्का फेल हुन्छ, किनकि एउटा कन्स्ट्रक्सनलाई मात्र इन्ट्याक्टले एफेक्ट गर्दैन, बट अल्सो त्यहाँ भएको डिस्कन्टिन्युटिजले पनि एफेक्ट गर्छ। फर इक्जाम्पल, जस्तो कि इग्नियस रकवाला रिजन नै छ है पुरा, तर त्यो प्लेसमा के छ, डिस्कन्टिन्युटिज धेरै छ भने त्यसले के गर्छ, त्यहाँ बनाएको स्ट्रक्चर रिलायबल हुँदैन, स्टेबल हुँदैन। सो मात्र इन्ट्याक्टको बेसिसमा कहिले पनि हामीले कुनै पनि स्ट्रक्चर डिजाइन गर्नु हुँदैन, कुनै पनि कन्स्ट्रक्सन प्रोसिड गर्नु हुँदैन। हामीले के गर्नुपर्छ त? डिस्कन्टिन्युटिजहरूलाई पनि एनालाइज गर्नुपर्छ। सो I hope तपाईँहरूले यति बुझ्नु होला। सो यो चाहिँ हाम्रो के हो त, इन्ट्रोडक्सन भयो है। अब अगाडि बढौँ। क्यारेक्टरिस्टिक्स अफ, अब मैले के भने त मेनली के हो त, क्यारेक्टरिस्टिक्स अफ डिस्कन्टिन्युटिजमा के छ, रक मास डिपेन्डेन्ट छ। सो अब क्यारेक्टरिस्टिक्स अफ डिस्कन्टिन्युटिज हेरौँ के के छ त। अब त मलाई निन्द्रा लाग्न थालिसक्यो, तर के गर्ने, बनाउँछु म भिडियो। कहाँ राखेँ मैले marker, where is my marker? Characteristics of discontinuities. A R A C T E R I S T I. छिछि, यो कस्तो चलिरहेछ। ढुक्क, मेरो मार्कर मैले कहाँ राखेँ, अहिले नै त थियो। होस्, अब ए पोकेटमा पो हालेर रहेछ मैले। ओरिएन्टेसन।
यो स्पेसिङ मैले दुई पटक लेखिदिएँ है त। यो चाहिँ पर्सिस्टेन्स माथि लेख्छु म। ल साथीहरू, अब हेर्न सक्नुहुनेछ तपाईँहरू यो क्यारेक्टरिस्टिक्स अफ डिस्कन्टिन्युटिज के के हुन् त है। सबभन्दा पहिलो त ओरिएन्टेसन। ओरिएन्टेसन हामीलाई थाहा छ, यो के हो त? यहाँ हामी डिस्कन्टिन्युटीको स्ट्राइक, डिप डाइरेक्सन र डिप एमाउन्ट मेजर गर्छौँ है, त्यही हो के त ओरिएन्टेसन अफ डिस्कन्टिन्युटी। अब हेर्नुहोस्, the attitude of discontinuity and slope are compared. हेर्नुहोस्, यो जुन हाम्रो डिस्कन्टिन्युटिज हुन्छ त्यसको एटिट्युड मेजर गर्छौँ र जुन हाम्रो स्लोप हुन्छ त्यसको एटिट्युड मेजर गर्छौँ र दुवैको एटिट्युडलाई कम्पेयर गर्छौँ र त्यहाँबाट हामी के फाइन्ड गर्न सक्छौँ त? मोड्स अफ फेलियर, कस्तो फेलियर हुने चान्सेस छ त्यहाँ, जस्तो कि प्लेन फेलियर भयो, वेज फेलियर, टपल फेलियर, र त्यसलाई हामी एनालाइज गर्छौँ। त्यसपछि स्पेसिङ अफ डिस्कन्टिन्युटी, यो के हो भन्दाखेरि perpendicular distance between any two joint set, दुईवटा जोइन्ट सेट बिचको के हो त पर्पेन्डिकुलर डिस्टेन्सलाई हामी स्पेसिङ भन्छौँ। यदि स्पेसिङ बढी छ दुईवटा जोइन्ट सेटको भने के हुन्छ त? ग्याप बढी भयो दुईवटा जोइन्ट सेटमा भने त्यो के भयो त? स्टेबल स्ट्रक्चर भयो है त। पर्सिस्टेन्स भनेको के हो त? कन्टिन्युटी अफ डिस्कन्टिन्युटी भन्नाले त्यो लेन्थ अफ जोइन्टहरू कति छ हैन, त्यसले के गर्छ त पर्सिस्टेन्स कतिको छ त्यो भन्छ। If persistence high then not stable. यदि जोइन्टको लेन्थ ठुलो भयो, फर इक्जाम्पल यो एउटा बोर्ड छ है, यदि यति मात्र यो यहाँदेखि यहाँसम्म यदि क्र्याक छ भने त्यो के हुन्छ, छिटो फाट्ने सम्भावना हुन्छ। र यति मात्र क्र्याक छ भने के हुन्छ, अलिकति स्टेबल हुन्छ। त्यही कुरा हो, अलिकति बढी के भन्छ लेन्थ भयो भने के हुन्छ त, हाई पर्सिस्टेन्स भयो भने not stable. अब त्यसपछि अपरेचर, यो के हो त सेपरेसन, लाइक एउटा जोइन्ट कति ओपन छ, कति वाइड छ, opening of joint is aperture. यदि सेपरेसन बढी भयो भने के हुन्छ, अनस्टेबल हुन जान्छ। अब इनफिलिङ मटेरियल, यो म सिम्पली भनिदिन्छु, इनफिलिङ मटेरियल कस्तो मेटेरियल फिल भएको छ त्यो जोइन्टहरूमा, त्यो डिस्कन्टिन्युटिजहरूमा। यदि क्ले भएको छ भने के हुन्छ, स्वाट्टै बगाएर लगिदिन्छ सबै।
यदि स्यान्ड छ भने त्यसले पनि त्यस्तै हो। यदि त्यहाँ ग्राभलहरू छ भने त्यसले अलि रेसिस्ट गर्छ। सो इन्फिलिङ मटेरियल त्यो कुरा भयो। अनि सर्फेस रफनेस के भयो त? यदि सर्फेस रफ छ भने त्यहाँ के हुन्छ? फ्रिक्सन अलिकति बढी एक्ट गर्छ र फ्रिक्सन एक्ट गर्छ भने त्यो के हुन्छ? स्टेबल हुन्छ। अनि यदि स्मुथ भयो भने फेरि त्यसले अलि गाह्रै हुन्छ। ल, अब वेदरिङ। वेदरिङ तपाईँलाई थाहै छ, मैले चाहिँ भन्नु पर्दैन। अब हेर्नुहोस्, मोर वेदरिङ, यदि धेरै वेदरिङ भयो भने के हुन्छ? डिस्कन्टिन्युटिजहरू धेरै हुन्छ र त्यसले के गर्छ? त्यो कुनै पनि रक मासलाई अनस्टेबल गरिदिन्छ। त्यही हो। अब ग्राउन्ड वाटर हेर्नुहोस्, ग्राउन्ड वाटर पाँचवटा स्टेपमा मेजर गरिन्छ: dry, damp, wet, dribbling, flow. यो चाहिँ इन्क्रिजिङ हो। ड्राई भने पुरा सुक्खा, ड्याम्प भने अलिअलि ओसिलो, वेट भनेको अलिअलि गिलो, ड्रिप्लिङ भनेको थोपा थोपा आउने, फ्लो भनेको बग्ने। I hope तपाईँहरूले यति बुझ्नुभयो। सो अब बुझ्नुभयो भने म रब गरिरहेको छु र अगाडि बढौँ है त। भिडियोमा के गरौँ? यही भिडियोमा अझै गरौँ कि भिडियोलाई के भन्छ काटु? सो के गरौँ, म हेर्दैछु टाइम कति भएको छ, कति आवर भयो। ओ my God, ल ठिकै छ, अहिले 19 मिनट्स मात्र भएको छ। फर्स्ट 30 मिनट्सको भिडियो बनाऊँ। ओके, म फास्ट फास्ट इङ्क हालिहाल्छु। वेल, I hope तपाईँहरूले बुझिराख्नु भएको छ। यदि बुझिराख्नु भएको छ भने किप सपोर्टिङ है त साथी। तपाईँहरूको सपोर्ट नै मेरो लागि मोटिभेसन हुनेछ। यदि सपोर्ट गर्नुहुन्छ भने म अरू पनि भिडियो एकदम ह्याप्पी ह्याप्पी बनाउँछु। मलाई लाग्छ मेरो साथीहरूले मलाई सपोर्ट गरिरह। अहिले त म भिडियो बनाउँछु, कोही लाइक पनि गरिदिँदैन। At least do like, share and subscribe my YouTube channel है त। So I hope you guys motivate me, सबलाई हेल्प हुन्छ। So keep supporting guys. माथिबाट यो मार्करको इङ्क कस्तो दिमाग खराब। Okay, done. Oh my god. ल अब त्यसपछि अगाडि बढौँ है त। ल अब हेर्नुहोस्, यो रक मास क्लासिफिकेसन किन इम्पोर्टेन्ट छ। अब हेर्नुहोस्, धेरै पहिला धेरै पहिला के भयो भन्दाखेरि जब टनेलिङहरूको कन्सेप्ट आयो, यो के भन्छ अन्डरग्राउन्ड स्ट्रक्चरहरूको कन्सेप्ट आयो, अनि के भयो भन्दाखेरि रक मास क्लासिफिकेसन सिस्टमको डेभलपमेन्ट भयो। अब यो किन भयो भन्दाखेरि लाइक सुरुमा अन्डरग्राउन्ड स्ट्रक्चर त बनाउन बनाइयो तर त्यो फेल भइहाल्यो। अब फेल भयो अनि त्यसपछि अब थाहै छ केही न केही त उपाय गर्नु पर्यो। सो जब टनेल बन्यो अनि सपोर्ट सिस्टमको एउटा थट प्रोसेस हुन्छ, त्यो अगाडि बढ्यो र अन्डरग्राउन्ड स्ट्रक्चर बनाउँदा कस्तो टाइपको सपोर्ट दिने त, त्यो के हुने भयो त? रक मासमाथि डिपेन्डेन्ट भयो। र रक मास को जुन स्ट्रेन्थ हुन्छ त्यो मात्र इन्ट्याक्टमाथि डिपेन्डेन्ट छैन, त्यो के माथि पनि डिपेन्डेन्ट छ त? क्यारेक्टरिस्टिक्स अफ डिस्कन्टिन्युटिज। मैले जस्ट तपाईँहरूलाई भनिसकेको छ। सो अब त्यति बेला के भयो त भन्दाखेरि टनेलिङहरू डिजाइन गर्न, अन्डरग्राउन्ड स्ट्रक्चरहरू डिजाइन गर्न, त्यसपछि त्यसलाई कस्तो सपोर्ट चाहियो, अनि त्यसपछि एउटा रक मासको कस्तो छ प्रोपर्टिज, त्यसलाई मतलब त्यसको ड्युरेबिलिटी कति छ, त्योहरू सब थोक एनालाइज गर्न रक मास क्लासिफिकेसन सिस्टम हामीलाई आयो र त्यही भएर यो इम्पोर्टेन्ट पनि छ। I hope तपाईँहरूले यो important, why it is important आफै लेख्न सकिहाल्नुहुन्छ है त। के छ त? सबभन्दा पहिला के भयो त? धेरै पहिला टनेलिङको कन्सेप्ट, अन्डरग्राउन्ड के भन्छ कन्स्ट्रक्सनहरूको कुरा चल्यो है। त्यसपछि के भयो भन्दाखेरि त्यहाँ अब पहिला त बनाइयो त्यो अन्डरग्राउन्ड स्ट्रक्चरहरू, तर त्यो के हुने भयो त? त्यति बेला के भयो त? फेल भइहाल्यो। जब फेल भयो भने त्यो माथि रिसर्च भयो। रिसर्च भइसकेपछि के पाइयो भन्दाखेरि रक मासको जुन क्यापेसिटी हुन्छ, क्यारेक्टरिस्टिक्स हुन्छ, मात्र इन्ट्याक्टले डिटरमाइन गर्दैन, डिस्कन्टिन्युटिजहरूको क्यारेक्टरिस्टिक्सले पनि डिटरमाइन गर्छ। र त्यो डिस्कन्टिन्युटिजको क्यारेक्टरिस्टिक्समाथि पनि रिसर्च भयो। त्यो रिसर्च भएर एउटा रक मास, कुन रक मासलाई कस्तो सपोर्ट चाहियो, त्यो कति ड्युरेबल छ, कति स्टेबल छ, कस्तो टाइपको कन्स्ट्रक्सन त्यहाँ बनाउन सकिन्छ, त्यो कुरा चाहिँ एनालाइज गर्न हेल्प गर्यो यो सिस्टमले। That's why अहिले मोडर्न टाइममा के भएको छ त? अन्डरग्राउन्ड स्ट्रक्चरहरू यति स्टेबली, यति पर्फेक्टली हामी बनाउन सकेका छौँ। That's why rock mass classification is important. तपाईँहरू मिलाएर लेख्न सकिहाल्नुहुन्छ। सो अब अगाडि बढौँ है त। कहाँ गयो मेरो डस्टर? अब हामीलाई थाहा छ जति बेसी सपोर्ट चाहिन्छ त्यति बेसी के हुन्छ त? कस्ट हुन्छ। अब मलाई निन्द्रा लागिहाल्यो, तर के गर्ने, लास्ट भिडियो बनाएर म सुतिहाल्छु। ओके, पहिलो अब हेरौँ।
अब हेर्नुहोस्, तेर्गाजिज रक मास क्लासिफिकेसन है त। यो चाहिँ अर्लिएस्ट क्लासिफिकेसन सिस्टम, सबैभन्दा बिगिनिङमा यो आएको थियो। तर्गाजीले यो सिस्टम फाइन्ड गरेको हो। र यसको डेभलप चाहिँ किन भयो त भन्दाखेरि टनेलमा सपोर्ट र सपोर्ट डिजाइन गर्नलाई के भन्छ यो क्लासिफिकेसन सिस्टम आएको हो। हाम्रो जेनरल बुझाइमा के छ भन्दाखेरि जेनरली हामी के बुझ्छौँ, इग्नियस रक जुन छ त्यो के छ, हाई स्ट्रेन्थ रक हो, जहाँ हामी के भन्छ जहाँ हामीले कन्स्ट्रक्सन गऱ्यो भने लेस सपोर्ट चाहिन्छ। तर स्टार्टिङ टाइममा इभन इग्नियस रकमा पनि टनेलिङ गर्दाखेरि के भयो भन्दाखेरि त्यो फेल हुन गयो, किनकि मात्र इन्ट्याक्टले हामीलाई के भन्छ एउटा स्टेबल स्ट्रक्चर डिजाइन गर्न हेल्प गर्दैन, डिस्कन्टिन्युटिजको क्यारेक्टरले पनि हेल्प गर्छ। त्यो के भन्छ मेनली एफेक्ट गर्ने भनेकै डिस्कन्टिन्युटिजको क्यारेक्टरिस्टिक्सले है त। अब त्यसपछि हेर्नुहोस्, त्यसपछि रिसर्चहरू धेरै भयो र के गरियो त, त्यसपछि हामीलाई के थाहा भयो त, यो जुन डिस्कन्टिन्युटिजको क्यारेक्टरिस्टिक्स छ त्यसले के गर्दो रहेछ त, रक मासको स्ट्रेन्थलाई पनि डिटरमाइन गर्दो रहेछ। अब त्यसपछि मोर डिस्कन्टिन्युटी किन हुन्छ त, टेक्टोनिक प्लेट्समा मुभमेन्ट आएर। अब हेर्नुहोस्, मोर डिस्कन्टिन्युटिज मतलब एकदम सिस्मिकल्ली एक्टिभ रिजनमा छ है। So Terzaghi graded the rock mass on the basis of various classification, धेरै क्लासिफिकेसनहरू गरियो र यसरी चाहिँ के गरियो त, तेर्गाजीले रक मास क्लासिफाई गर्ने यो सिस्टम दियो। त्यही भएर उसको नामको के भन्छ सम्मानको लागि के हो त, Terzaghi rock mass classification system. र यसरी टनेलिङ कन्स्ट्रक्सन क्यारी आउट गरियो, यसरी प्रोसिड गर्यो। तब मलाई धेरै निन्द्रा लागिहाल्यो, अब म बनाउन सक्दिनँ। सो साथीहरू, तपाईँहरू के भन्छ तपाईँहरूलाई अझै भिडियो चाहिन्छ भने तपाईँहरू कमेन्ट गर्नुहोला, भोलि दिनमा भिडियो बनाइदिन्छु। कमेन्ट गर्नु हुँदैन भने म पनि अब छोडिदिन्छु, मै कति गरौँ। सो अब तपाईँलाई कुन टपिकमा भिडियो चाहिन्छ त्यो चाहिँ भन्नुहोला, अनि म भिडियो लिएर आउँछु, भोलि नै आउँछु। तर कमेन्ट चाहिँ आउनु पर्यो है त साथीहरू, कमेन्ट आउँछ भने स्योर म भिडियो लिएर आउनेछु। सो आउँदैन भने तपाईँहरू आफै गर्नुहोला। धन्यवाद, गुड नाइट।